तपाईँहरूले चाहिँ यहाँ चाहिँ भोला गुड्काको खोल भेट्यो भनेर तपाईँहरूले खबर गर्नुभयो अथवा होइन, कसरी सुरुमा चाहिँ कसरी थाहा पाउनुभयो त्यहाँ यस्तो छ?
हामीले पानी चेन्ज गर्नु पऱ्यो भनेर खोल्न लाग्दै थियौँ। खोल्न लाग्दाखेरि चाहिँ यसो हेरेको बाहिर टाँसे जस्तो लाग्यो सुरुमा चाहिँ।
ए हजुर।
अनि यसो हल्लाएको भित्र चाहिँ गुड्का चाहिँ नाचिरहेको रहेछ।
20 लिटर पानीको जारमा अखाद्य वस्तु बाह्य पदार्थ केही रहेको भन्ने गुनासो सम्बोधन गर्ने क्रममा हामी उहाँहरूको ओरेक नेपालको अफिसमै आएर हेर्दा त्यसमा बाह्य पदार्थ केही देखिएको शङ्का लागेकोले हामीले सो जारलाई सिलबन्दी गरी गुणस्तर परीक्षणका लागि नमुना सङ्कलन गरेका छौँ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Be sure drink pure सुन्दा कस्तो आनन्द र आकर्षित शब्दमा बनेको नारा छ, तर त्यो त केवल नारामा मात्रै सीमित रहेछ भन्ने उदाहरण आजको एउटा घटनाले देखाएको छ। विराटको बजारमा छ्यापछ्याप्ती भेटिने विराट गङ्गा प्रशोधित शुद्ध पिउने पानीको बोतल अनि जार देख्नु नै भएको होला। विराटनगर एक विशाल चोकमा रहेको गङ्गा जल पेय उद्योगबाट उत्पादन गरिएको पानीको जार हो। त्यही नै बजारमा भेटिने जारमा अखाद्य वस्तु भेटिएको छ। घटना असोज 14 गते सोमबारको हो। विराटनगर 11मा रहेको ओरेक नेपालको सेफ हाउसको लागि असोज 13 गते 10 बोतल जार माग गरिएको थियो अनि त्यही 10वटा जार मध्ये एउटा जारमा भोला गुड्काको खोल भेटिएको छ। सिलप्याक गरिएको जारमा भेटिएको भोला गुड्काको खोल भेटिनुले माथि भनिएको नारासँग कतिको म्याच गर्छ त्यो अब तपाईँ आफै नै मूल्याङ्कन गर्नुहोस्। मानव जीवनको स्वास्थ्यसँग प्रत्यक्ष असर हुने गरी चरम लापरवाही गरेको यो घटनाले स्पष्ट पारेको छ। विगत लामो समयदेखि आफूहरूले शुद्ध पिउने पानीको रूपमा विराट गङ्गाको जार नै प्रयोग गर्दै आएको ओरेक नेपालका प्रतिनिधि नवीन रेग्मीले बताए। जारको पानी सकिएपछि अर्को जार खनाउने बेलामा जारमा गुड्काको खोल भेटिएको रेग्मीले बताए।
हामीले पानी चेन्ज गर्नु पऱ्यो भनेर खोल्न लाग्दै थियौँ। खोल्न लाग्दाखेरि चाहिँ यसो हेरेको बाहिर टाँसे जस्तो लाग्यो सुरुमा चाहिँ।
ए हजुर।
अनि यसो हल्लाएको भित्र चाहिँ गुड्का चाहिँ नाचिरहेको रहेछ।
ए अँ।
अनि त्यो हुँदाखेरि चाहिँ अनि के गर्ने त भन्दाखेरि सबैभन्दा सुरुमा त तपाईँलाई सम्पर्क गऱ्यौँ। त्यसपछि अनि खाद्य तथा खाद्य विभागलाई फोन गऱ्यौँ। त्यसपछि सरहरू आएर चाहिँ यहाँ कानुनी भनौँ न प्रक्रिया अगाडि बढाउनु भएको छ। तर यो त एकदम खेलवाड हो नि त स्वास्थ्यमा त नि, किनभने यो बच्चाले प्रयोग गर्छ, बिरामीले प्रयोग गर्छ, यो त स्वास्थ्यमाथि चरम लापरवाही हो नि त। यसलाई त यस्तो त गर्नु नहुने हो जस्तो लाग्छ मलाई। त्यो पनि हामीले विश्वास गरिवरी मिनरल वाटर भनेर मगाइरहेका हुन्छौँ, त्यो त भएन नि त।
नाम चलेको यस्ता पानी उद्योगले आम नागरिकको स्वास्थ्यमाथि खेलबाड गर्नेलाई हदैसम्मको कारबाही गर्नुपर्ने रेग्मीको भनाइ छ। नवीन रेग्मीले आवर विराटनगरलाई जानकारी गराएसँगै हामी गुड्काको खोल भेटिएको जारको रिपोर्टिङ गर्न लागि पर्यौँ। हामीले पनि गएर हेर्दा पानीको जारमा भोला गुड्काको खोल रहेको भेटायौँ। यसबारे हामीले तत्काल खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरलाई जानकारी गरायौँ। यता खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय कोशी प्रदेश विराटनगरका खाद्य निरीक्षक वीरेन्द्र कुमार दासले तत्काल अखाद्य वस्तु भेटिएको जारको निरीक्षण गरे। निरीक्षणको क्रममा जारभित्र अखाद्य वस्तु भेटिएको खाद्य निरीक्षक दासले आवर विराटनगरलाई जानकारी दिए।
हामीलाई खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय विराटनगरमा मौखिक रूपमा गुनासो गएको थियो। आज ओरेक नेपाल विराटनगर 11मा रहेको छ, यसको कार्यालयबाट गुनासो गएको थियो। यसमा चाहिँ 20 लिटर पानीको जारमा अखाद्य वस्तु बाह्य पदार्थ केही रहेको भन्ने गुनासो सम्बोधन गर्ने क्रममा हामी उहाँहरूको ओरेक नेपालको अफिसमै आएर हेर्दा त्यसमा बाह्य पदार्थ केही देखिएको शङ्का लागेकोले हामीले सो जारलाई सिलबन्दी गरी गुणस्तर परीक्षणका लागि नमुना सङ्कलन गरेका छौँ।
जारभित्र अखाद्य वस्तु भेटिएकाले तत्कालको लागि सिलबन्दी गरिएको छ। दासले भने सिलबन्दी गरिएको पानीको गुणस्तर परीक्षणको लागि नमुना सङ्कलनका लागि प्रयोगशालामा लगिएको हो। सिलबन्दी गरिएको पानी प्रयोगशालामा कैफियत भेटिए कानुन बमोजिम कारबाही हुने दासले आवर विराटनगरलाई यसरी बताए।
अनि त्यसमा बाह्य पदार्थ केही छ त्यहाँ देखियो होइन, त्यही भएर हामीले अब यसलाई नमुना सङ्कलन गरेका छौँ। अब थप परीक्षणका लागि हामी प्रयोगशालामा पठाउँछौँ, उताबाट नतिजा आइसकेपछि हामी कारवाही अगाडि बढाउनेछौँ।
यता मानव अधिकार कर्मी उमेश विश्वकर्माले पनि आँखा अगाडि नै यस्ता खालका घटना देख्नुले आम नागरिकको स्वास्थ्यसँग खेलबाड गरेको बताएका छन्। नियामक निकायले पनि बेला बेलामा अनुगमनलाई निरन्तरसँगै कारबाहीको प्रक्रियामा कडा सजाय गरे यस्ता खालको घटना नदोहोरिने उनको भनाइ छ।
अनि यो विराट गङ्गाजलको पानीमा जुन भोला गुड्काको खोलहरू देखिएको छ, यो चाहिँ एकदमै जनताको नागरिकको स्वास्थ्यमाथि गरिएको चरम लापरवाही, चरम खेलवाड हो।
यो चाहिँ अब नियमनकारी निकायले यसलाई चाहिँ अब कानुन बमोजिम कारबाहीको दायरामा ल्याउनु पर्ने एउटा देखिन्छ भने अर्को कुरा चाहिँ सँगसँगै के हो भने अब नियमनकारी निकायको पनि धेरै इच्छा शक्ति तत्परता नभएका कारणले पनि अब त्यसरी चाहिँ अब त्यो फ्याक्ट्रीहरूले यस्तो लापरवाही गरेको हुनसक्छ। त्यसकारण चाहिँ अब त्यो फ्याक्ट्रीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउने, अरू अरू ठाउँमा पनि यस्तो व्यथिति नहोस् भनेर रोक्नका निम्ति चाहिँ अब नियमनकारी निकायको प्रभावकारी भूमिका को खाँचो देखिन्छ। अझ अहिले त चाडबाडको नजिक आइसकेका छौँ, यस्तो चाहिँ लापरवाहीहरू अनेक ठाउँमा हुन्छ। त्यसकारण चाहिँ सम्बन्धित चाहिँ सरोकारवाला निकायले त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउने, व्यथितिहरूलाई रोक्ने कुरामा कडाइका साथ लाग्नुपर्ने देखिन्छ।
यता विराट गङ्गा जलपेय उद्योगका सञ्चालक अङ्कित मारुले भने घटनालाई स्वीकारेका छन्। काम गर्दै जाँदा कहिलेकाहीँ कर्मचारीहरूबाट गल्ती भएको हुन सक्ने उनको भनाइ छ।
अब दाजु, काम गर्दा लापरवाही हुन सक्छ होला, कोही स्टाफहरूसँग हुन पनि सक्छ, तर नहेरिकन थाहा पनि पाइँदैन दाजु।
आफूहरूबाट कमी कमजोरी वा गल्ती भएको छ भने आगामी दिनमा त्यसलाई सुधार गर्दै जाने मारुले प्रतिबद्धता समेत जनाएका छन्।
होइन, अब त्यो चाहिँ प्रत्यक्ष रूपमा नै देखिन्छ, किनभने सिल प्याक नै छ माथि पनि होइन,
बुझेँ बुझेँ प्रेम दाई।
सिल प्याक नै छ। अनि सिल प्याक पनि भइसकेपछि चाहिँ तपाईँको अर्को त्यो तपाईँहरूको चाहिँ अब के रहन्छ भने जुन स्टिकर प्लास्टिकको एउटा हुन्छ क्या, त्यो बाहिर कभर हाल्नुपर्ने हुन्छ क्या, त्यो कुनैमा पनि छैन, 10वटामा 10वटामा नै छैन होइन। अनि अर्को कुरो चाहिँ के हो भने जस्तो अब त्यहाँ चाहिँ अब त्यहाँको स्थानीयवासी जसले चाहिँ अब यो सेवाग्राही हुनुहुन्थ्यो पीडितले चाहिँ अब हामीलाई जानकारी गराउनु भयो, हामीले पनि जानकारी गराएर हेर्दाखेरि चाहिँ त्यहाँ खोल देखियो, गुड्काको खोल देखियो। अनि त्यसपछि उहाँले चाहिँ अब हामीले त्यो सम्बन्धित सरकारवालाई अनुगमन हेर्ने को हो त भन्दाखेरि खाद्य प्रविधि हो।
अच्छा,
अनि उहाँलाई गर्दाखेरि चाहिँ उहाँले त्यो एउटा सिल प्याक गरिसक्नु भएको छ त्यसलाई होइन, सिलबन्दी गर्नुभएको छ।
हजुर हजुर।
अनि किन यस्तो कमजोरी भयो सर भनेर यसो हजुरलाई मैले फिडब्याक लिन खोजेको थिएँ। हजुर
होइन प्रेम दाई, यसो छ कि केही धेरै समयदेखि हामी त उत्पादन गर्दै आएकै छौँ होइन, भरसम्भव प्रयास रहन्छ कमी कमजोरी कहीँ पनि नराख्ने, हो कि होइन?
हजुर
कसले आफ्नो आफ्नो प्रडक्टलाई कसले बजारमा यस्तो खाले गरेर पठाउँछ होला? अब कहीँ केही कमी कमजोरी भएको छ भने हामी सुधार्ने नै प्रयास गर्न सक्छौँ। नियमित सुधार गर्दै ल्याएछौँ यति दिनसम्म त।
हजुर।
कहाँ के गडबडी भएछ त्यो त बुझेर हामीले ठिकै पार्नुपर्ने हो। एक दिनको त कुरा होइन, नियमितै छ। अब यति जारहरू गर्छौँ, यति बोतलहरू गर्दा केही भएको छ भने त्यसलाई पनि हामीले सुधारै गर्ने हो नि प्रेमजी।
जुन जारहरूमा अथवा पानीको बोतलहरूमा चाहिँ के लेखेको हुन्छ भने शुद्ध पिउने पानी भनेर लेखिएको हुन्छ, तर यसरी भेटिन्छ गुड्काको खोल, कहिले चाहिँ दाउराको चैटा, कहिले मच्छर, कहिले चाहिँ झिँगा, कहिले माकुरा। हो, हामीले कसरी विश्वास गर्ने त यसरी शुद्ध पिउने पानी भनेर? त्यसो भए यस्ता खालका कुराहरूमा सचेत हुनु र त्यस्ता सरकारवाला निकायले पनि यस्ता खालका जुन नियामक निकायहरू छन्, यस्ता खालका जुन कम्पनीहरूलाई चाहिँ बेला बेलामा अनुगमन गरेर कारबाहीको दायरामा ल्याउनु अति नै आवश्यक देखिन्छ। खबर विराटनगर डटका लागि प्रेम देवान, विराटनगर।